हेलो फ्रेन्ड्स, तपाईलाई यो भिडियोमा स्वागत छ। मैले आज चाहिँ यो नेपाली सेनाको अनलाइन फर्म चाहिँ कसरी भर्ने भन्ने कुरा बताउन गइरहेको छु। तपाईले अनलाइन फर्म आफ्नै घरमै बसेर आफ्नै मोबाइलबाट भर्न सक्नुहुनेछ। योभन्दा पहिला मैले दुईटा भिडियो राखिसकेको छु हाम्रो अफिसर क्याडेटको भ्याकेन्सीको बारेमा र यसको इक्जाम कसरी हुन्छ सम्पूर्ण जानकारी चाहिँ राखिदिएको छु। आज भने तपाईले आफ्नो मोबाइलको गुगल एपमा गएर क्लिक गर्नुभयो भने यस्तो स्क्रिन देख्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईले www.nepalnepal.army.mil.np type गरेर ओके क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा यो देख्न सक्नुहुनेछ र नेपाल आर्मीको वेबसाइटको सबैभन्दा तल गएर तपाईले जोइन the आर्मीको तलपट्टि तपाईले देख्न सक्नुहुनेछ रिक्रुटमेन्ट एन्ड सिलेक्सन भनेको छ। त्यहाँ तपाईले क्लिक गरेर देख्न सक्नुहुनेछ माथि एप्लाई अनलाइन भनेर लेखेको छ। एप्लाई अनलाइनमा तपाईले क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि यहाँ भनिएको छ अफिसर क्याडेट पदको लागि अनलाइन फर्म भर्नको लागि आवश्यक विवरणहरू भनेको छ। नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण साथै अन्य कुराहरू भनेको छ भने तपाईले यहाँ देख्न सक्नुहुनेछ एप्लाई अनलाइनमा त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भ्याकेन्सी पोस्ट भनेको छ अफिसर क्याडेट, एप्लिकेसन टाइप भनेको छ डाइरेक्ट, त्यसपछि जेन्डर भनेको छ मेल फिमेल, क्वालिफिकेसन भनेको छ इन्टरमिडिएट हो तपाई यहाँ ब्याचलर हो। त्यसपछि डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थमा चाहिँ तपाईले आफ्नो जन्मेको साल राख्नुपर्नेछ र दिन, जस्तै दिन मानौ 19 र महिना तपाईले आफू जन्मेको महिना राख्न सक्नुहुनेछ। र सिटिजनसिप नम्बर भनेको छ तपाईले आफ्नो नागरिकता नम्बर त्यहाँ राख्नुपर्नेछ। त्यसै गरी तलपट्टि भनेको छ सिटिजनसिप इस्युइङ डिस्ट्रिक्ट भनेको छ, त्यो नागरिकता चाहिँ कुन जिल्लाबाट बनाउनु भएको थियो र कुन सालमा चाहिँ नागरिकता बनाउनु भएको थियो, कुन दिनमा बनाउनु भएको थियो र कुन महिनामा यहाँ टिक लगाउनु पर्नेछ। त्यसपछि तपाईले तलपट्टि क्याप्चा भनेको हुन्छ, त्यहाँ दिएको नम्बर तपाईले सही सही टाइप गर्नुपर्नेछ। 6782 भइसक्यो। त्यहाँ कन्टिन्यू क्लिक गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ। यहाँ तपाईले फोटो हाल्न मन लागे हाल्न सक्नुहुनेछ, नत्र फोटो not एभाइलेबलमा क्लिक गरेर स्किप गर्न सक्नुहुनेछ। तपाईले त्यो स्किप गर्ने बित्तिकै यो स्क्रिन देख्न सक्नुहुनेछ। तपाईले यहाँ आफ्नो सिटिजनसिप नम्बरदेखि लिएर आफ्नो एप्लिकेसन डेट भनेको छ, भ्याकेन्सी पोस्ट भनेको छ, अफिसर क्याडेटको लागि हो भने अफिसर क्याडेटमा टिक लगाउनु पर्नेछ। यहाँ दिएको सम्पूर्ण विवरणहरू तपाईले सजिलैसँग भर्न सक्नुहुन्छ। भ्याकेन्सी सेन्टर तपाईले आफूदेखि नजिक रहेको सेन्टर चाहिँ तपाईले चुज गर्नुहोला र तपाईले यहाँ भएका सम्पूर्ण विवरणहरूलाई सही सहीसँग फिलअप गरिदिनुहोला। यहाँ तपाईको नागरिकता नम्बरदेखि लिएर नागरिकताको इस्यु डेट भनेको छ, यो डिस्ट्रिक्टहरू सम्पूर्ण यो तपाईको विवरणहरू फिलअप गरेर राख्न सक्नुहुनेछ। तपाईले त्यहाँ आफ्नो हाइट भनेको छ, हाइट, फेस कलर अनि त्यो सब फिलअप गरिसकेपछि तपाईले तल एजुकेसनल डिटेल्स भनेको छ, तपाईले आफ्नो शैक्षिक योग्यतामा भनेको छ, तपाईले एसएलसी दिएको स्कुल, विद्यालय र विद्यालयको ठेगाना, डिस्ट्रिक्ट भनेको छ, एड्रेस भनेको छ, त्यो सबै तपाईले फिलअप गरिसकेपछि तपाईँले तल फ्यामिली डिटेल्स भनेको छ, परिवारको विवरण, बुवा आमाको नाम, तपाईँको परिवारमा भएको सम्पूर्ण दिदी दाई सम्पूर्णको नाम, ठेगाना, उहाँहरूको अकुपेसन सम्पूर्ण फिलअप गरिसकेपछि मात्र तपाईँ तल आउन सक्नुहुनेछ। तपाईँले त्यो फिलअप गरिसकेपछि तल एउटा गार्जेन्स डिटेल्स भनेको छ। यहाँ चाहिँ तपाईँ आफ्नो गार्जेनको एउटा को नाम लेखेर लास्टमा रिलेसन पनि लेख्नुपर्नेछ। त्यति तपाईँले भरेर भ्याइसक्नुभयो भने तपाईँले तल सिलेक्ट रिजर्भेसन ग्रुप भनेको छ। तपाईँ मधेसी, जनजाति, दलित अथवा खुल्ला केसमा भर्ने हो त त्यो चाहिँ तपाईँले यहाँ टिक लाउनु पर्नेछ। एक ठाउँमा तपाईँले टिक लगाइसकेपछि तल आएर तपाईँले देख्न सक्नुहुनेछ सिलेक्ट डकुमेन्ट्स भनेको छ। तपाईँले आफूसँग भएको कुन कुन डकुमेन्ट पेस गर्ने हो त त्यो डकुमेन्ट तल सिलेक्ट गर्न सक्नुहुनेछ। फोटोकपी अफ सिटिजनसिप भनेको छ, एसएलसी मार्कसिट भनेको छ। सबै टिक लगाइसकेपछि तपाईँले तल सबमिट एन्ड रेकर्डमा क्लिक गरिसकेपछि तपाईँले यो स्क्रिन देख्नुहुन्छ। यो भनेको तपाईँको फर्म रेडी भइसकेको अवस्था हो। यहाँ तलपट्टि तपाईँले गएर रेडी भइसकेपछि तल तपाईँले गएर क्रिएट पिडिएफ टु प्रिन्टमा क्लिक गरिसकेपछि यसलाई प्रिन्ट आउट गरेर तपाईँले त्यसमा चाहिँ 10 रुपियाँको टिकट किनेर टाँसिसकेपछि तपाईँले आफ्नो नजिकको भ्याक्सिनेसन सेन्टरमा लगेर बुझाउन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नु।